गएको 24 घण्टामा 10,703 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। फरक फरक खोप नलगाउन स्वास्थ्य मन्त्रालयको आग्रह। सवारी साधनमा जोरबिजोर प्रणाली लागू नगर्न यातायात व्यवसायीको माग। भिजिट भिजामा अब खाडी मुलुक जान रोक लाग्यो। मध्य प्रदेशमा संक्रमण बढ्दै माघ यता 3 जनाको मृत्यु। माघ 9 गतेदेखि काभ्रेमा अत्यावश्यक बाहेकका सेवाहरू बन्द। सत्ता गठबन्धनको बैठक, अर्ली इलेक्सनको च्याप्टर क्लोज। स्थानीय चुनावबारे संवैधानिक परामर्श गर्ने निर्णय। तीनवटै तहको निर्वाचनको पूर्व तयारी गर्न प्रधानमन्त्री शेरबहादुर देउवाको आग्रह। शेरबहादुर देउवा सरकारको 6 महिना 177 किलोमिटर सडक कालोपत्री। सरकार सही दिशामा अगाडि बढेको प्रधानमन्त्री शेरबहादुर देउवाको दावी। विद्यार्थीसँग बढी शुल्क लिइएको पाइए कारवाही हुने गृहमन्त्री बालकृष्ण खाँडको भनाई। कंग्रेसले स्थगित गर्यो 16 जिल्लाको अधिवेशन। अनलाइनबाट सेवा दिन थालेपछि वैदेशिक रोजगार कार्यालय ताहाचल सुनसान भयो। इन्धनको मूल्य वृद्धि विरुद्ध काठमाडौँमा मसाल जुलुस प्रदर्शन। शिक्षक सेवा आयोगले गेस पेपर गाइड कोचिङ पढाउनेलाई विज्ञको रूपमा नलिने। बेनी जोमसोम सडक दैनिक 6 घण्टा बन्द हुने। पुलिस क्लब आहारारा गोल्ड कपको क्वार्टर फाइनलमा प्रवेश। दर्शक महानुभाव नमस्कार, न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2078 साल माघ 8 गते शनिबार, इस्वीसम्म सन् 2022 जनवरी 22 तारिक भइसकेको छ। सदाका झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचारहरू, मुख्य मुख्य समाचारहरू, ब्रेकिङ न्युजहरू, न्युज अपडेट लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र अथवा देशभन्दा बाहिर, रेगुलर हेर्नुहुन्छ अथवा आज पहिलोचोटि हो, त्यो कुरा लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ कोरोना अपडेटबाट। गएको 24 घण्टामा नेपालमा थप 10,703 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 18,618 जनाको PCR परीक्षण गर्दा 8,815 जना तथा 4,474 जनाको एन्टिजेन परीक्षण गर्दा 1,888 जना गरी 10,703 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यस्तै गएको 24 घण्टामा 3 जनाको मृत्यु भएको छ भने 766 जना निको भएका छन्। शुक्रबार थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 10,06,591 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,635 पुगेको छ भने 8,19,575 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 65,374 पुगेको छ। यसैबीच काठमाडौँ उपत्यकामा एकै दिन 5,299 जनामा कोरोना संक्रमण पुष्टि भएको जनाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दोस्रो वा बुस्टर डोजका रूपमा पहिले लगाएको खोप लगाउन आग्रह गरेको छ। अर्को खोप लगाउँदा शरीरमा फरक प्रतिक्रिया आउन सक्ने भएकाले यस्तो सिफारिस गरिएको मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बताउनुभयो। उहाँले भन्नुभयो, पहिला जुन खोप लगाएका छौँ त्यही लगाउन सिफारिस गरेका छौँ। एउटा खोप लगाएकोमा अर्को मिसाउने सिफारिस गरेका छैनौँ, उहाँको भनाइ छ। उहाँका अनुसार कोभिसिल्ड र एस्ट्राजेनेका खोपको बनावट एउटै हो, त्यसैले एस्ट्राजेनेकाको ठाउँमा कोभिसिल्ड, कोभिसिल्डको ठाउँमा एस्ट्राजेनेका लगाउँदा फरक पर्दैन। तर कोभिसिल्ड वा एस्ट्राजेनेका लगाएको व्यक्तिमा भेरोसेल लगाउन सरकारले सिफारिस नगरेको सहप्रवक्ता अधिकारीले बताउनु भएको छ। यातायात व्यवसायीहरूले सवारी साधनमा जोर बिजोर प्रणाली लागू नगर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँलाई सुझाव दिएका छन्। शुक्रबार जिल्ला प्रशासन कार्यालय काठमाडौँले नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ र सरोकारवाला निकायहरूसँग सवारी साधनमा जोर बिजोर प्रणाली लागू गर्ने सम्बन्धमा छलफल गरेको थियो। छलफलका क्रममा यातायात व्यवसायीहरूले सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरेर कोरोना संक्रमण नियन्त्रण हुने तर्क वैज्ञानिक नहुने बताएका हुन्। बरु सवारी साधन कम चलेमा यातायातका साधनमा यात्रुहरूको भिड हुने भन्दै व्यवसायीले जोर बिजोर प्रणालीको विपक्षमा रहेको बताइएको छ। यद्यपि सरकारले गरेको निर्णय आफूले मान्ने व्यवसायीहरूको भनाइरहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। गृह मन्त्रालयले भिजिट भिजामा खाडी मुलुक जान रोक लगाउने निर्णय गरेको छ। बढ्दो कोरोना संक्रमणका कारण खाडी मुलुक र मलेसिया गई बिचल्लीमा पर्ने नेपालीको संख्या बढेको भन्दै मन्त्रालयले भिजिट भिजामा भ्रमणमा जान रोक लगाएको गृह प्रवक्ता फणिन्द्रमणि पोखरेलले बताउनुभयो।
माघको 3 गते धनुषाको हंसपुर नगरपालिका 7 पर्साही बस्ने 48 वर्षीय महिलाको कोरोना संक्रमणकै कारण मृत्यु भयो। धनुषा अस्पताल जनकपुरमा पुस 20 गते भर्ना भएकी उनको PCR परीक्षण गर्दा रिपोर्ट पोजिटिभ आएपछि कोभिड-19 अस्पताल मुजेलियामा रेफर गरिएको थियो। उपचारका क्रममा उनको मृत्यु भयो। सोही दिन कोरोना संक्रमणबाट गजेन्द्र नारायण सिंह अस्पताल राजविराजमा पनि 75 वर्षीय पुरुषको मृत्यु भयो। रूपनी गाउँपालिका 1 बस्ने उनलाई माघ 1 गते अस्पताल लगिएको थियो। माघ 2 गते PCR परीक्षण गर्दा रिपोर्ट पोजिटिभ आयो। उपचार चल्दै थियो। माघ 3 गते उनको मृत्यु भयो। बिहिबार राति वीरगञ्जमा उपचारका क्रममा बाराको महागढीमाई नगरपालिका 6 बस्ने 50 वर्षीय पुरुषको मृत्यु भएको छ। वीरगञ्जका एक निजी अस्पतालमा उपचारका लागि पुगेका उनको माघ 6 गते गरिएको एन्टिजेन परीक्षण रिपोर्ट पोजिटिभ देखिएको थियो। यसरी मध्य प्रदेशमा संक्रमण बढ्दै गएको छ। माघ यता मात्रै 3 जनाको मृत्यु भएको छ र मध्य प्रदेशको वीरगञ्ज, इनरुवा, रौतहटको गौड, महोत्तरीको भिट्ठामोड, सिराहाको मार्डर गरी 4वटा सीमानाकाको हेल्थ डेस्कमा अहिले एन्टिजेन परीक्षण हुने गरेको बताइएको छ। जिल्ला प्रशासन कार्यालय काभ्रे पलाञ्चोकले कोरोना भाइरसबाट कार्यालयका कर्मचारी संक्रमित भएपछि 6 दिन अत्यावश्यक बाहेकका सेवा बन्द गर्ने जनाएको छ। सहायक प्रमुख जिल्ला अधिकारी अमरदीप सुनवारद्वारा जारी सूचनामा माघको 9 गतेदेखि 14 गतेसम्मका लागि सेवा प्रवाह स्थगित गरिएको उल्लेख छ। संक्रमित कार्यालयका कर्मचारी सुरक्षित रूपमा होम आइसोलेसनमा रहेकाले अत्यावश्यक सेवा बाहेक नयाँ नागरिकता वितरण, प्रतिलिपि नागरिकता वितरण, सङ्घ संस्था तथा हात हतियार सम्बन्धी कार्य, नाबालक परिचय पत्र, राहदानी, राष्ट्रिय परिचय पत्रको सेवा बन्द गरिएको सूचनामा उल्लेख गरिएको छ। सत्तारूढ 5 दलीय गठबन्धनका शीर्ष नेताहरू अर्ली इलेक्सनको प्रस्तावबाट पछाडि हटेका छन्। अब संविधान तथा कानुनविदहरूसँग परामर्श गर्ने र स्थानीय तहको निर्वाचनको मिति तोक्ने सहमति भएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी वैशाखमा प्रतिनिधि सभाको चुनाव गर्ने प्रस्ताव अगाडि सार्नु भएको थियो, तर चौतर्फी विरोध भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा 5 दलीय समन्वय समितिको बैठकमा प्रचण्ड स्वयंले यो अर्ली इलेक्सन गर्ने प्रस्तावलाई छाडिदिउँ भन्नुभएको छ। स्रोतका अनुसार संविधानको व्याख्या र केपी शर्मा ओलीले गरेको प्रतिनिधि सभा विघटन विरुद्ध लडेको लडाईँ दुवै कारणले अर्ली इलेक्सनमा जान नसकिने निष्कर्षमा नेताहरू पुगेको बताइएको छ। समन्वय समितिको बैठकमा स्थानीय तहको निर्वाचन कहिले गर्ने भन्ने छलफल भएको बताइएको छ। निर्वाचन आयोगले भने 5 जेठ 2079 स्थानीय जनप्रतिनिधिहरूको कार्यकाल सकिने भएकाले वैशाखको 14 र 22 मा निर्वाचन घोषणा गर्न सरकारलाई सिफारिस गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले तीनवटै तहको निर्वाचनको पूर्व तयारी गर्न सम्बन्धित निकायहरूलाई आग्रह गर्नुभएको छ। राष्ट्रका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले यस्तो आग्रह गर्नुभएको हो। 5 दलीय गठबन्धनको एक घटक नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थानीय तहको भन्दा पहिला प्रतिनिधि सभाको चुनाव गर्ने प्रस्ताव गर्नुभएको थियो। प्रचण्डको प्रस्तावका सम्बन्धमा उहाँले कुनै प्रतिक्रिया दिनु भएन, तर एक वर्षभित्र तीनवटै तहको निर्वाचन गर्नुपर्ने उल्लेख गर्दै उहाँले पूर्व तयारी गर्न सम्बन्धित निकायहरूलाई उहाँले आग्रह गर्नुभयो। यसैबीच संसदमा जारी रहेको अवरोधतर्फ संकेत गर्दै प्रधानमन्त्री देउवाले संसदमा रहेका सबै राजनैतिक दलबीच संवाद र सहमति जुटाउन सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो 6 महिने कार्यकालमा 177 किलोमिटर सडक कालोपत्रे भएको बताउनुभयो। सरकार बनेको 6 महिना पुगेपछि देशवासीलाई टेलिभिजन मार्फत सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले आफ्नो सरकार बनेपछि भएका कामहरूको विवरण प्रस्तुत गर्नुभएको हो। उहाँले सङ्घको कार्यक्षेत्र अन्तर्गत मुलुकभर 177 किलोमिटर सडक कालोपत्रे भएको र 23वटा सडक पुल निर्माण भई सञ्चालनमा आएको बताउनुभयो। 82वटा झोलुङ्गे पुल निर्माण भएको र सङ्घीय संसद भवन निर्माण सन्तोषजनक रूपमा भइरहेको पनि उहाँले बताउनुभयो। यसैबीच भैरहवा र पोखरा विमानस्थल निर्माण कार्य अन्तिम चरणमा पुगेको समेत उहाँले बताउनुभयो। यस वर्षभित्र मेलम्चीको पानी काठमाडौँमा वितरण गर्ने काम भइरहेको समेत प्रधानमन्त्री देउवाले जानकारी दिनुभएको छ। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले सरकार सही दिशामा अगाडि बढिरहेको दावी गर्नुभयो। आफ्नो नेतृत्वमा सरकार बनेको 6 महिना पुगेको अवसरमा सम्बोधन गर्दै देउवाले सरकारले गरेका काम कारवाहीहरूबारे जानकारी दिनुभएको। उहाँले भन्नुभयो, सरकार सही दिशामा अगाडि बढिरहेको स्पष्ट छ। छोटो अवधिमा गरिएको कार्य र हासिल भएको उपलब्धिले मुलुकमा राजनीतिक स्थायित्वसँग विकास, स्थायित्व र समृद्धि हासिल गर्ने बलियो आधार खडा भएको छ। जनतामा आशा र भरोसा बढेको छ, उहाँको भनाइ छ। यद्यपि यसमै सन्तोष गरेर नबस्ने तथा विकास र समृद्धिको यात्रालाई थप गति दिने उहाँको भनाइरहेको छ।
गृहमन्त्री बालकृष्ण खाँडले एमबीबीएस, बीडीएस र बीएनएस अध्ययन गर्ने विद्यार्थीहरूसँग क्याम्पसहरूले चिकित्सा शिक्षा आयोगले तोकेको भन्दा बढी शुल्क लिए नलिएको बारे अनुसन्धान गर्ने बताउनु भएको छ। शुक्रबार गृह मन्त्रालयमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेल, विद्यार्थी संगठनका प्रतिनिधि र चिकित्सा शिक्षा अध्ययन गर्ने विद्यार्थीहरूसँग भएको छलफलमा गृहमन्त्री खाँडले अनुसन्धानमा बढी शुल्क लिएको पाइएमा कानुन, ऐन र नियममा जस्तो प्रबन्ध छ त्यही अनुरूपको कारवाही सरकारले गर्ने उहाँले बताउनु भएको छ। गृहमन्त्री खाँडले कारवाही गर्दा कुनै आग्रह वा पूर्वाग्रह नराखिने पनि स्पष्ट पार्नु भएको छ। नेपाली कंग्रेसले आगामी माघको 15 गते हुने भनिएको 16 जिल्लाको अधिवेशन स्थगित गरेको छ। कोभिड-19 महामारीका कारण 14औं महाधिवेशन अन्तर्गत जिल्ला कार्य समितिको निर्वाचन हुन बाँकी रहेका 16 जिल्लाको अधिवेशन स्थगित गर्ने निर्णय भएको नेपाली कंग्रेस केन्द्रीय निर्वाचन समितिका सचिव केशव रिजालले जानकारी दिनुभयो। माघको 6 गते बसेको केन्द्रीय निर्वाचन समितिको बैठकले अधिवेशन स्थगित गर्ने निर्णय गरेको उहाँले बताउनुभयो। वैदेशिक रोजगारसँग सम्बन्धित सेवा अनलाइनबाट प्रवाह गर्न थालिएसँगै काठमाडौँको ताहाचल स्थित वैदेशिक रोजगार कार्यालय परिसर सुनसान हुन थालेको छ। वैदेशिक रोजगारीमा जाने श्रमिकले श्रम स्वीकृति र पुनः श्रम स्वीकृतिका लागि कार्यालयमा जानै पर्ने बाध्यतालाई हटाउँदै सरकारले श्रम स्वीकृति र पुनः श्रम स्वीकृति अनलाइनबाट दिन थालेपछि कार्यालयमा हुने भिड हटेको हो। कार्यालयले गत वर्षदेखि नयाँ श्रम स्वीकृति अनलाइनबाट जारी गर्दै आएकोमा माघको 2 गतेदेखि पुनः श्रम स्वीकृति पनि अनलाइनबाट दिन थालेको हो। पहिलो दिन नै 855 जनाले अनलाइनबाट पुनः श्रम स्वीकृति लिएको जनाइएको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि र खोप अनियमितताको विरोधमा काठमाडौँमा विद्यार्थीहरूले मसाल जुलुस प्रदर्शन गरेका छन्। काठमाडौँको प्रदर्शन मार्ग स्थित रत्न राज्यलक्ष्मी आरआर क्याम्पसका अनेरास्ववियुका विद्यार्थीहरूले शुक्रबार देउबा सरकार विरुद्ध मसाल जुलुस प्रदर्शन गरेका हुन्। देउबा देउबा एसपापा काला पानी पुग्यौ नो पापा 24 लाख खोप खै हा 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 लगायतका नारा लेखिएका प्लेकार्ड बोकेर उनीहरूले मसाल जुलुस प्रदर्शन गरेका थिए। शिक्षक सेवा आयोगले गेस पेपर, गाइड वा पाठ्यक्रमसँग मिल्दोजुल्दो पुस्तक लेख्ने तथा कोचिङ कक्षा पढाउने व्यक्तिलाई विज्ञको रूपमा नलिने निर्णय गरेको छ। शिक्षक सेवा आयोगले आगामी चैतमा हुने शिक्षक पदको परीक्षाका लागि प्रश्नपत्र बनाउँदा, उत्तर पुस्तिका जाँच्दा, अन्तर्वार्ता लिँदा त्यस्ता व्यक्तिलाई विज्ञको रूपमा नलिने निर्णय गरेको आयोगका अध्यक्ष मधु रेग्मीले जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, हाम्रो कोड अफ कन्डक्ट अनुसार गेस पेपर, गाइड, कोचिङ कक्षा लिने व्यक्तिहरूलाई विज्ञको रूपमा छनौट नगर्ने निर्णय गरिएको हो। आयोगले मावितर्फको शिक्षक पदको चैत 15 गते, निमावि तहको चैतको 17 गते र प्रावि तहको चैत 19 गते परीक्षा लिने मिति तोकेको छ। शिक्षक सेवा आयोगले माध्यमिक, निम्न माध्यमिक, प्राथमिक तहमा शिक्षक पदमा दरबन्दी खोलेसँगै शिक्षक सेवा आयोगका तयारी कक्षा सञ्चालन हुनुका साथै तयारी कक्षाका लागि आवश्यक सामग्री, परीक्षा सहयोगी पुस्तिका जस्ता सामग्री बजारमा पाइन थालेको बताइएको छ। राष्ट्रिय गौरवको आयोजनामा बेनी जोमसोम कोरोला सडकको म्याग्दी खण्ड दैनिक 6 घण्टा बन्द हुने भएको छ। सडक खण्डको स्तरोन्नतिसँगै नियमित र सहज रूपमा गाडी सञ्चालनको सम्भावना नभएपछि जिल्ला प्रशासन कार्यालयले टाइम कार्ड लागू गर्ने निर्णय गरेको हो। गण्डकी प्रदेशको लाइफलाइन कालीगण्डकी करिडोर अन्तर्गत उत्तर दक्षिण जोड्ने सडक खण्डको अन्नपूर्ण गाउँपालिका 7 महावीर र वडा नम्बर 2 नौनी बगर खण्डमा सडक स्तरोन्नति गर्न समय तालिका लागू गरिएको बेनी जोमसोम कोरोला सडक आयोजनाका प्रमुख जगत प्रजापतिले बताउनु भएको छ। नेपाल पुलिस क्लब आहारारा गोल्ड कप फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा भएको खेलमा हिमालयन शेर्पा क्लबलाई पेनाल्टी सुट आउटमा हराउँदै पुलिस क्वार्टर फाइनलमा पुगेको हो। खेलको निर्धारित 90 मिनट 1-1 गोलको बराबरीपछि थपिएको अतिरिक्त समयमा पनि गोल हुन सकेन। खेल पेनाल्टी सुट आउटमा पुग्यो। अब पुलिसले अन्तिम 8मा मनाङ मर्स्याङ्दी क्लबसँग खेल्नेछ। यसअघि भएको उद्घाटन खेलमा आयोजक सहारा क्लबलाई 2-0 गोलले हराउँदै एपीएफ क्वार्टर फाइनलमा प्रवेश गरिसकेको छ। प्रतियोगितामा 10 टोली सहभागी छन्। प्रतियोगिताको विजेताले 10,01,000 रुपैयाँ र उपविजेताले 5,01,000 रुपैयाँ पाउने आयोजकले जनाएको छ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार हामीले प्रस्तुत गरेका समाचार र स्वास्थ्यसँग सम्बन्धित जानकारीप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। नमस्कार।